बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी, आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर धामधनीको दिव्य चरणको आश्रयमा बसेर परब्रह्म परमात्माको दिव्य वाणीहरूलाई श्रवण गरिरहेको छौँ। श्रृंगार ग्रन्थ तेस्रो प्रकरणको आज हामी 51 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्नेछौँ। अब सुरु गरौँ।
कोहे
लिख्या वेद कतेव में, बोलो श्री अखण्ड परम धाम को। लिख्या लेखिएको छ, वेद कतेव में पूर्वीय धर्मशास्त्रहरू, वेदहरू, पाश्चात्य शास्त्रहरू, यी सबैमा यो कुरा उल्लेख गरिएको छ। सोही खोले जिन सिर खिताब। अब सोही भनेको उहाँले नै खोले खोल्नुहुनेछ। जिन सिर भने जसको शिरमा, खिताब भनेको उत्तराधिकारी अथवा अधिकार, दायित्व, जसको शिरमा परमात्माले सुम्पिनु भएको छ त्यो अखण्ड परमधामको रहस्य खोल्ने दायित्व उहाँले नै खोल्नुहुनेछ।
देसी मुक्त
देशी मुक्त सबनको, अनि ती रहस्यहरूलाई प्रकट गर्दै देशी दिनुहुनेछ। मुक्त सबनको सबै जीवहरूलाई मुक्तिको मार्ग प्रशस्त गर्नुहुनेछ।
करके अदल हिसाब।
करके अदल हिसाब, अदल भनेको न्याय अर्थात् इंसाफ, हिसाब किताब गर्दै सबै जीवहरूको लेखा जोखा, उनीहरूको सारा क्रियाकलापको हिसाब किताब गर्दै अदल न्याय गर्नुहुनेछ अन्तिम समयमा।
सातौं स्वरूप अखण्ड।
सातौं स्वरूप अखण्ड। अब महामती श्री प्राणाजी यहाँ संक्षेपमा उल्लेख गर्दै हुनुहुन्छ, हे मेरा सुन्दर साथी, मैले आफ्नो तर्फबाट प्रयास गरेँ सात स्वरूपको वर्णन गर्नको लागि। त्यो अखण्ड स्वरूप, सात स्वरूप के के हुन् ती सात स्वरूपहरू? रासका दुईवटा स्वरूप, अन्तर्ध्यान हुनुभन्दा पहिलाको एउटा स्वरूप, अन्तर्ध्यानभन्दा पछिको अर्को स्वरूप, रासका दुईवटा स्वरूप श्रृङ्गारको शोभा महामतीजीले वर्णन गर्नुभएको छ भने अरू अब तीनवटा श्रृङ्गार अरू दुईटा स्वरूपीय भयो, बाँकी रह्यो अरू पाँचवटा। पाँचवटामा राज्यको तीनवटा श्रृङ्गार, दिनभरिमा अष्टप्रहरको लीलामा तीनवटा श्रृङ्गार हुन्छ राज्यको दिनभरिमा। जस्तै दुईवटा श्रृङ्गार कहाँ हुन्छ? तेस्रो भूमको पटसालमा, र एउटा श्रृङ्गार चाहिँ पाटघाटमा बेलुका। तीनटा श्रृङ्गार भयो राज्यको। श्यामाजीको दुईटा श्रृङ्गार हुन्छ, बिहान र बेलुका, त्यही तेस्रो पटसालमा र बेलुका पाटघाटमा। यसरी श्यामाजीको दुईटा श्रृङ्गार, राज्यको तीनटा श्रृङ्गार, पाँचवटा श्रृङ्गारको शोभा र बाँकी रासको दुई स्वरूपको शोभा, दिव्य शोभा। यसरी सातवटा श्रृङ्गारको शोभालाई मैले आफ्नो क्षमता अनुसारले वर्णन गरेँ।
वही
मैं वर्णन किए शिरले, मैले वर्णन किए, वर्णन गरेँ शिरले, शिरमा, आफ्नो शिरमा दायित्व सम्झेर सुन्दर साथको लागि वर्णन गरेँ। दो रास पाँच परमधाम के, दो स्वरूप रासको, त्यही रासको अन्तर्ध्यानभन्दा पहिला र पछिका दुईटा स्वरूप रासको स्वरूप र पाँचवटा स्वरूप चाहिँ परमधामको, तीनटा राज्यको, दुईटा श्यामाजीको। यस्तो प्रकारले यी सात स्वरूपको वर्णन भयो। बोझ दिया न शिर स्वरूपों के। अब बोझ भनेको यसको दायित्व, यो श्रृङ्गारको वर्णन गर्ने, परमधामको दिव्य स्वभावको वर्णन गर्ने दायित्व दिया न शिर स्वरूपके, अरू स्वरूपलाई, अरू कसैलाई पनि दिनु भएन। परमात्माले स्वयं मलाई नै यो जिम्मा सुम्पिनु भयो भन्दै हुनुहुन्छ महामतीजी। जोलो इलमको हुकुमे, जोलो जबसम्म इलमको ज्ञानको माध्यमद्वारा, हुकुमे आदेशद्वारा, राज्य महाराजको आदेशले ज्ञानको माध्यमद्वारा
अपना नहीं।
कह्या नै सम्झाए। आत्मजागृति गर्नको लागि तारतम्य ज्ञानको माध्यमद्वारा त्यो जुन आदेश दिनुभएको छैन जबसम्म परमात्माले, तोलो सो रूह आपको, तोलो तबसम्म सो रूह त्यस्ता ब्रह्मात्माहरू आपको आफूले आफूलाई क्यों कर सके जगाए, क्यों कर कसरी सके जगाए, जागृत गर्न सक्नुहुन्छ। जबसम्म आदेश र तारतम्य ज्ञानको भित्र प्रकाश फैलिएको हुँदैन तबसम्म ब्रह्मात्माले कसरी आफूले आफूलाई जागृत गर्नु। जब रूहको जगावे हुकुम, जब रूहको ब्रह्मात्मालाई जगावे हुकुम धामधनीको आज्ञाद्वारा जागृत गराउनुहुन्छ, तब रूह आफै छिप जाए। के हुन्छ त्यसपछि? तब रूह ब्रह्मात्माहरूको भित्र हृदयबाट आफै आफै नै छिप जाए, हराएर जान्छ। के हराउँछ? अहंकार मेटिएर जान्छ। जसलाई जागृति गराउनुहुन्छ भित्रबाट परमात्माले, त्यस्ताको अन्तःकरणबाट अहम भाव, संसारको झुठो अहंकार सबै मेटिएर जान्छ। तब रहे शिर हुकुमके, तब त्यस पश्चात रहे रहनुहुन्छ त्यस्ता ब्रह्मात्माहरू शिर हुकुमके, राज्यको आदेशलाई शिरमा लिएर चुपचाप आनन्दको यात्रा गर्नुहुन्छ। यो हुकुमे इलम सम्झाए, यो यस्तो प्रकारले इलम सम्झाए तारतम्य ज्ञानको दिव्यता भित्रको प्रकाश फैलिन्छ राज्यकै आदेशद्वारा। जाहेर किया धनी इलमे, जाहेर किया जब राज्य महाराजको इलम तारतम्य ज्ञान ब्रह्म ज्ञान जब प्रकट भएको छ, रूह शिर आया हुकुममा, अनि ब्रह्मात्माको शिरमा हुकुम पनि आदेश पनि त्यही अनुसारले प्राप्त भएको हुन्छ। सोही करे धनी वर्णन, सोही करे त्यस्तै ब्रह्मात्माले मात्र धामधनीको स्वरूपको वर्णन गर्न सक्नुहुन्छ जसको पासमा आदेश छ अनि जसको पासमा दिव्य ब्रह्म ज्ञान तारतम्य ज्ञान छ। ले धनी हुकुम इलम, ले लिएर धामधनीको आदेश अनि इलम ब्रह्म ज्ञान तारतम्य ज्ञान लिएर त्यो दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ। हुकुमे बेसक इलम, अब धामधनीको हुकुमले आदेशद्वारा नै बेसक इलम त्यो शंका रहित ब्रह्म ज्ञान पनि प्राप्त हुन्छ। और हुकुमे जोश इश्क, और अनि हुकुमे आदेशद्वारा नै जोश पनि आउँछ, इश्क प्रेम पनि आउँछ, हृदयमा उत्रिन थाल्दछ। मेहर निस्बत मिलाएके, अनि मेहर कृपा पनि बर्सिएको अनुभव हुन्छ। निस्बत भनेको सम्बन्ध पनि, परमात्मासँगको सम्बन्ध पनि बुझ्न सकिन्छ, पहिचान गर्न सकिन्छ। वर्णन गरे हर्ष धनी धाम, त्यस पश्चात मात्र धामका धनी राज्य महाराजको स्वरूपको अखण्ड घर परमधामको त्यो दिव्यताको वर्णन हुन सक्दछ। यही आशिक करे वर्णन, यही उहाँ आशिकहरूले नै प्रेम गर्ने प्रेमका पात्र ब्रह्मात्माहरूले नै गरे वर्णन, धामधनीको दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ। और आशिकै सुने इत, परमधामको र धामधनीको वर्णन यही ब्रह्मात्माले मात्र गर्नुहुन्छ जसको पासमा प्रेम छ, तारतम्य ज्ञान छ, जोश छ, आदेश छ, उहाँहरूले नै गर्न सक्नुहुन्छ। ए केहवे लेवे मोमिन्न, अनि उहाँहरूले सुन्ने पनि तिनी ब्रह्मज्ञान प्राप्त सुन्ने, वाणी सुन्ने, राज्यको दिव्य स्वरूपको वर्णन सुन्नुहुन्छ भने ए केहवे लेवे मोमिन्न, यी सबै ब्रह्मात्माले नै भन्ने ग्रहण गर्ने पनि उहाँहरूले नै गर्नुहुन्छ आफैले। यस्तो प्रकारले हामीले जुन प्रकारका सन्देशवाहकका तीन अलग अलग स्वरूपको वर्णन सुन्दै आएका छौँ, बसरी मल्की हकी, उहाँहरूले लिने ग्रहण गर्ने, परमात्माको दिव्यताको ग्रहण गर्ने र परमधामको दिव्य ग्रहणता ग्रहण गर्ने गर्नुहुन्छ।
और अपनी रंग
मैं धनी अरस में जुदे जानती। महामतीजी भन्दै हुनुहुन्छ, यदि मैं भनेको मैले धामधनी राज्य महाराज अनि अरसमे परमधामको बीचमा जुदे जानती अलग देखेको भए, राज्य र परमधामलाई अलग ठानेको भए,
ल्यावती शब्द।
ल्यावती शब्दमे वर्णन, म के गर्थे भने ल्यावती ल्याउने प्रयास गर्थे, शब्दमा ल्याएर वर्णन गर्ने प्रयास गर्थे। त्यहाँ चाहिँ चतुराई आउँथ्यो, त्यहाँ मेरो चातुर्यता पण्डित्याई आउँथ्यो, त्यहाँ ज्ञान मेरो देखिन्थ्यो। यदि मैले राज्य र परमधामलाई अलग देखेको भए अहंकार आउँथ्यो त्यहाँ।
जडमे
जडमे शिरले ढुँडती, अनि के गर्थे म? जडमे भनेको यही सपना रूपी संसार, जड रूपी संसारमा नै शिरमे ढुँडती, मैले मेरो आफ्नो दायित्व भनेर परमात्मालाई यही संसारमा नै खोजिरहेको हुन्थेँ। धनी आए दिल बिच चेतन, तर वास्तवमा मैले कहिले पनि राज्य र परमधामलाई अलग देखिनँ। त्यही भएर म मेरा प्राण प्रियतमको कृपाले गर्दा धामधनी आए दिल बिच मेरो अन्तःकरणभित्रमा आउनुभयो र मलाई चेतन बनाइदिनु भयो, भित्रबाट जागृति गराइदिनु भयो, भित्रको सारा शङ्काहरूलाई मेटाइदिनु भयो। कहूँ इनका बेवरा, हे सुन्दर साजी कहूँ वर्णन गर्दछु इनका बेवरा, यस्तो दिव्य स्वरूपको परमधामको दिव्यताको वर्णन गर्दछु। शिर हुक्म लेसियातम, अब मैले जति पनि वर्णन गर्नेछु परमधामको दिव्य वर्णनलाई सुन्दर साथहरूको सामनेमा प्रस्तुत गर्नेछु, राज्यको शोभाको वर्णन गर्नेछु। शिर हुकुम राज्यकै आदेशद्वारा आत्मा ब्रह्मात्माहरूले त्यसलाई आफ्नो शिरमा लिनुहुनेछ या ग्रहण गर्नुहुनेछ। सो हुक्मे समझ जागसी, सो हुक्मे आदेशद्वारा नै धामधनीको समझ सम्झिएर बुझेर जागसी आत्मजागृति गर्नुहुनेछ। मिले हुक्मे धनी वतन, त्यस पश्चात मिले मिलन हुनेछ। हुक्मे आदेशद्वारा नै धामधनी र दिव्य घर परमधामसँगमा महामिलन हुनेछ। हुक्मे चले हुकुममा, हुक्मे राज्यको आदेशद्वारा नै चले हुकुममा, हुकुम पनि चल्दछ, आदेश चल्दछ। अर्थात् राज्यको आदेशद्वारा नै राज्यको आदेशको महिमा कस्तो छ त्यो पहिचान हुन्छ। हुकुमे जाहेर निस्बत, अनि धामधनीको आज्ञा नभइकन सम्बन्ध पनि बुझ्न सकिँदैन। राज्यसँगको सम्बन्धलाई बुझ्नको लागि पनि आदेश नै चाहिन्छ। हुकुमे खिलवत जाहेर, हुकुमे धामधनीको आज्ञाद्वारा नै खिलवत मूल मिलावा जाहेर प्रकट भएको छ। हुकुमे जाहेर वाहेदत्त, हुकुमे राज्यको आदेशद्वारा नै जाहेर प्रकट भएको छ। वाहेदत अद्वैत स्वरूप, परमधामको दिव्य स्वरूप, त्यो अद्वैत भाव, एक दिलीको भाव, एउटै भाव परमधामको बीचमा, त्यसलाई पनि राज्यको आदेशद्वारा नै प्रकट भएको छ। यति बेला हुकुमे जाहेर वाहेदत्त, हुकुमे चले हुकुमा, हुकुमे जाहेर निस्बत, हुकुमे खिलवत जाहेर, हुकुमे जाहेर वाहदत्त, हुकुमे जाहेर वाहदत्त। बोलो श्री अखण्ड परमधाम को प्रणाम।